हेलो, welcome and नमस्ते। स्वागत छ तपाईहरुलाई यस लोकसेवा तयारी क्लास च्यानलमा। आज चाहिँ हामी विश्वको भूगोल सम्बन्धी प्रश्नोत्तर सेट ल्याएर आएका छौँ। यसमा चाहिँ हामीले करिब करिब 50 वटा क्वेसन्सहरू चाहिँ सल्भ गर्ने चाहिँ ढुक्क छौँ है त। सुरु गरौँ क्वेसन नम्बर 1 बाट हैन। भूगोलका पिता भनेर कसलाई चिनिन्छ है? भूगोलका पिता भनेर चाहिँ इरेटोस्थनीजलाई चिनिन्छ है, जुन तपाईहरुलाई धेरैलाई थाहा हुन सक्छ। यो चाहिँ नर्मल क्वेसन हो। अनि एउटा कुरा चाहिँ म सुरुमा भन्न चाहन्छु है, भिडियो हेर्नभन्दा अगाडि चाहिँ, जस्तै यसमा चाहिँ प्रश्न पनि यही लेखिएको छ र उत्तर पनि यही लेखिएको छ हैन। जस कारणले गर्दाखेरि तपाईहरुले भिडियो हेर्दाखेरि चाहिँ सुरुमै एन्सर देख्नुहुन्छ हैन, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई क्विज खेलेको फिल हुँदैन। यदि तपाईहरुले क्विज खेलेकै फिल लिन छ भने चाहिँ भिडियोलाई नहेर्नुहोस्, मतलब अडियो मोडमा सुन्नुहोस् मात्र है, मैले भनेको यदि मान्नुहुन्छ भने। किनभने यसले गर्दाखेरि चाहिँ तपाईहरुले मेरो क्वेसन सुन्नुहुन्छ अनि म तपाईहरुलाई एकछिन सोच्ने समय दिन्छु अनि म चाहिँ एन्सर पढ्छु है त। क्वेसन नम्बर 2 मा छ, भूगोल कति प्रकारका हुन्छन् है। म फेरि पढ्छु, तपाईहरुले यदि अडियो मोडमा अडियो मात्र सुन्दै हुनुहुन्छ, भिडियो हेर्नु भएको छैन भने चाहिँ फेरि सुन्नुहोस्। भूगोल कति प्रकारका हुन्छन्? भूगोल चाहिँ 3 प्रकारका हुन्छन् है। भूगोल 3 प्रकारका हुन्छन्। क्वेसन नम्बर 3 मा छ, who is known as the father of GIS? फेरि पढ्छु question, who is known as the father of GIS? यसको एन्सर रहेको छ डाक्टर रोजर है, doctor Roger, ROGER, Roger. Question number 4 मा रहेको छ, अस्ट्रेलिया कुन खोजकर्ताले कहिले पत्ता लगाएका थिए है? अस्ट्रेलिया कुन खोजकर्ताले कहिले पत्ता लगाएका थिए? यसको एन्सर छ क्याप्टेन जेम्स कुकले सन् 1768 मा। क्याप्टेन जेम्स कुकले 1768 मा है। क्वेसन नम्बर 5 मा हामी पुग्यौँ अब। इरेटोस्थनीजका अनुसार भौतिक भूगोल कति प्रकारका हुने गर्दछन्? इरेटोस्थनीजका अनुसार भौतिक भूगोल कति प्रकारका हुने गर्दछन्? एकछिन सोच्नुहोस्। 10 प्रकारका है, 10 प्रकारका चाहिँ भौतिक भूगोलको प्रकार हुने रहेछ इरेटोस्थनीजको अनुसार। उहाँ चाहिँ भूगोलको पिता पनि हुनुहुन्छ है त। क्वेसन नम्बर 6 मा रहेको छ, भूगोलको नयाँ खोज कतियौं शताब्दीमा भएको थियो? भूगोलको नयाँ खोज कतियौं शताब्दीमा भएको थियो? एकछिन सोच्नुहोस्। 18औं शताब्दीबाट है, 18औं शताब्दीबाट चाहिँ भूगोलको नयाँ खोज भएको थियो है। क्वेसन नम्बर 7 मा हामी पुग्यौँ। वर्तमान मानव भूगोलको विकास कतियौं शताब्दीबाट भएको थियो है? वर्तमान मानव भूगोलको विकास कतियौं शताब्दीबाट भएको थियो? एकछिन सोच्नुहोस्। 19औं शताब्दीबाट है, 19औं शताब्दीबाट। ल, अब हामी पुग्यौँ क्वेसन नम्बर 8 मा है। प्रश्न नम्बर 8 यस प्रकार छ, ग्रिसको सभ्यताबाट गहुँ बालीको विकास भए जस्तै है, ग्रिसबाट चाहिँ गहुँ बालीको विकास भएको हो जुन तपाईहरुलाई थाहा छ, भए जस्तै सिन्धु घाटीबाट है, सिन्धु घाटीबाट के कुराको विकास भएको थियो? एकछिन सोच्नुहोस् अनि म यसको उत्तर चाहिँ भन्छु है। यदि तपाईहरुले भिडियो हेर्नुभएको छैन भने, हेर्नुभएको छ भने त तपाईहरुले डाइरेक्ट स्क्रिनमा एन्सर पनि देख्न सक्नुहुन्छ है त। तर मैले भनेको मान्नुहुन्छ भने चाहिँ भिडियो नहेर्नुहोस्, अडियो सुन्नुहोस्। म पुरै तपाईहरुलाई डिस्क्राइब गरेर पढ्छु होइन क्वेसन, तपाईहरु कति पनि झुक्किनुहुन्न अनि एन्सर सुन्दाखेरि चाहिँ तपाईहरुलाई एकछिन सोच्ने समय पाउनुहुन्छ है। सिन्धु घाटीबाट चाहिँ पशुपालनको विकास भएको है। जसरी ग्रिसको सभ्यताबाट चाहिँ गहुँ बालीको विकास भयो, त्यसरी सिन्धु घाटीबाट चाहिँ पशुपालनको विकास भएको मान्न सकिन्छ है। अब हामी पुग्यौँ क्वेसन नम्बर 9 मा है। नासाको निम्बस 7 नामको उपग्रहले बढी सीएफसी ग्यास उत्सर्जनका कारण अन्टार्क्टिकाको आकाशमा प्वाल पारेको कुरा कहिले पत्ता लगाएको है? यो जुन नासाले चाहिँ निम्बस 7 नामको उपग्रह चाहिँ पठाइसकेपछि त्यहाँबाट चाहिँ सीएफसी ग्यास चाहिँ बढी उत्सर्जन भएछ अनि जसले गर्दाखेरि चाहिँ अन्टार्क्टिकाको आकाशमा चाहिँ प्वाल परेछ। यो प्वाल परेको कुरा, प्वाल पर्यो है भन्ने कुरा चाहिँ कहिले पत्ता लाग्यो भनेर सोधेछ है क्वेसन चाहिँ। यसको एन्सर छ सन् 1985 है, भू उपग्रह निम्बसको सहायताले है त। ल, अब हामी पुग्यौँ क्वेसन नम्बर 10 मा है। क्वेसन नम्बर 10 यस प्रकार छ, महाद्वीपीय प्रवाह सिद्धान्तले कहिलेबाट विश्वव्यापी मान्यता पाएको थियो? महाद्वीपीय प्रवाह सिद्धान्तले कहिलेबाट विश्वव्यापी मान्यता पाएको थियो?
1924बाट है, सन् 1924बाट चाहिँ यसको एन्सर छ है। क्वेसन नम्बर 10 पछि चाहिँ 11मा पुग्यौँ हामी। महाद्वीपीय प्रवाह सिद्धान्तको त्यही कुरा हो, यो कहिलेबाट विश्वव्यापी मान्यता पायो भनेपछि 1924 भन्नु पर्यो। अब त्यही महाद्वीपीय प्रवाह सिद्धान्तको भौगर्भिक प्रमाणलाई के भनिन्छ? यसको भौगर्भिक प्रमाणलाई चाहिँ सोच्नुहोस् अनि म भन्छु है। गिगो गिसा कोफिट भनिन्छ है, GIGO GISA, गिगो गिसा कोफिट, COFIT, कोफिट भनेर चाहिँ भनिन्छ है। क्वेसन नम्बर 12 यस प्रकार छ, प्राचीन कालमा डेथ भ्यालीको गहिराई 192 मिटर रहेको थियो भने हाल कति मिटर रहेको छ? प्राचीन कालमा डेथ भ्यालीको गहिराई 192 मिटर रहेको थियो भने हाल कति मिटर गहिराई रहेको छ? 424 मिटर है, 424 मिटर है, 424 मिटर भनेर चाहिँ याद गर्न सक्नुहुन्छ। अब हामी पुग्यौँ क्वेसन नम्बर 13मा, कति वर्ष अगाडि नेपालको उत्पत्ति भएको थियो? कति वर्ष अगाडि नेपालको उत्पत्ति भएको थियो? 13 करोड वर्ष पहिला है, 13 करोड वर्ष पहिला है, टेथिस सागर सुकेर, टेथिस सागर सुकेर है, कुन सागर सुकेर भन्दाखेरि चाहिँ टेथिस सागर सुकेर चाहिँ नेपालको उत्पत्ति भएछ, 13 करोड वर्ष पहिला भएछ है। थाहा पाउनुपर्छ तपाईँहरूले यो क्वेसन। अब छ क्वेसन नम्बर 14मा, हेरी हेसका अनुसार प्लेट कति प्रकारका हुन्छन्? हेरी हेसका अनुसार प्लेट कति प्रकारका हुन्छन्? सोच्नुहोस् एकछिन अनि म एन्सर भन्छु है। 3 प्रकारका है। हेरी हेसका अनुसार प्लेट चाहिँ 3 प्रकारका हुन्छन्। क्वेसन नम्बर 15मा रहेको छ, विषमताको महादेश भनेर चिनिने महादेशमा कति देशहरू रहेका छन्? विषमताको महादेश भनेर चिनिने महादेशमा कति देशहरू रहेका छन्? यसको सही जवाफ हो 51 देश है। विषमताको महादेश भनेर चिनिने महादेशमा 51 देशहरू रहेका छन्। प्रश्न नम्बर 16 यस प्रकार छ, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो अस्ट्रेलिया है, अस्ट्रेलिया। प्रश्न नम्बर 17मा छ, विविधताले भरिएको महादेश भनेर कुन महादेशलाई भनिन्छ? विविधताले भरिएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो अफ्रिका है। यसको सही जवाफ हो अफ्रिका है। अफ्रिकालाई चाहिँ विविधताले भरिएको महादेश भनिन्छ भने अस्ट्रेलियालाई विचित्रताको महादेश भनेर चाहिँ चिनिन्छ है। प्रश्न नम्बर 18मा छ, पछिल्लो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पछिल्लो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका है। अन्टार्क्टिकालाई चाहिँ पछिल्लो महादेश भनेर चाहिँ चिनिन्छ है। प्रश्न नम्बर 19मा रहेको छ, भौगर्भिक रूपमा है, भौगर्भिक रूपमा पछिल्लो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यदि भौगर्भिक महादेशमा रूपमा पनि भनेर भन्यो भने चाहिँ तपाईँहरूले के एन्सर भन्नुपर्छ? एसिया भन्नुपर्छ है। के भन्नुपर्छ? एसिया भन्नुपर्छ है। प्रश्न नम्बर 20मा रहेको छ, विश्वकै लामो पर्वतमाला ट्रिनी है, विश्वकै लामो पर्वतमाला ट्रिनीदेखि स्टाननसम्म है, ट्रिनीदेखि स्टाननसम्म फैलिएको एन्डिज पर्वतमाला, फैलिएको एन्डिज पर्वतमालालाई छुने देशहरूको सङ्ख्या कति रहेको छ है? विश्वकै लामो पर्वतमालामा ट्रिनीदेखि स्टाननसम्म फैलिएको एन्डिज पर्वतमालालाई छुने देशहरूको सङ्ख्या कति रहेको छ? एकछिन सोच्नुहोस् अनि म यसको एन्सर भन्छु है त। यसको एन्सर हो 7वटा है। यसको एन्सर हो कतिवटा? 7वटा। प्रश्न नम्बर 21मा रहेको छ, बोलिभियाका दुई राजधानीहरू कुन कुन हुन् र कुन महादेशमा रहेका छन् है? बोलिभियाका दुई राजधानीहरू कुन कुन हुन् र कुन महादेशमा रहेका छन्? सुक्रे र लापाज हुन् है। दुई राजधानी भनेको सुक्रे र लापाज हुन् र यी चाहिँ दक्षिण अमेरिकामा रहेका छन्। यी चाहिँ कहाँ रहेका छन् त? दक्षिण अमेरिकामा रहेका छन्। प्रश्न नम्बर 22मा छ, भौगर्भिक रूपमा पछिल्लो महादेश भनेर चाहिँ कुन महादेशलाई चिनिन्छ? अघि भर्खरै हामीले पढ्यौँ एसिया भनेर है। र 23 नम्बरमा छ, सबैभन्दा पछिल्लो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका। यो पनि हामीले भर्खरै पढिसक्यौँ है। धेरै कुराहरू रिभिजन पनि हुनसक्छ, तपाईँहरू यसलाई इन्जोयको रूपमा लिनुहोला है। 24मा छ, देश तथा स्थायी बसोबास नभएको महादेशमा रहेको ठुलो ताल कुन हो है? देश तथा स्थायी बसोबास नभएको महादेश कुन हो जुन तपाईँहरूलाई थाहा छ, र त्यसमा रहेको ठुलो ताल कुन हो भनेर सोधेछ। भोस्तेक हो है, त्यसको ठुलो ताल चाहिँ भोस्तेक भनेर भनिन्छ। हामीले भिडियो सुरु गर्दा चाहिँ 50वटा क्वेसन्सहरू सल्भ गर्ने भनेको थियौँ, तर आज चाहिँ हामी ओन्ली 25वटै मात्र क्वेसन्स चाहिँ हल गर्छौँ है, किनभने यसको तपाईँहरूलाई दोस्रो पार्टमा चाहिँ म अर्को 25वटा क्वेसन चाहिँ लिएर आउँछु है त। यदि तपाईँहरूलाई दोस्रो पार्ट हेर्न मन लाग्यो होइन, यो भिडियो रमाइलो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला है। र आजको अन्तिम क्वेसन छ, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ है? अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? सोच्नुहोस् त एकछिन। अफ्रिका है, अँध्यारो महादेश भनेर अफ्रिका महादेशलाई चाहिँ चिनिन्छ। धन्यवाद तपाईँहरूलाई। यो भिडियो मन पर्ने भयो भने चाहिँ लाइक गर्नुहोला, अनि त्यसपछि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला यदि तपाईँहरू न्यू भ्युवर्स हुनुहुन्छ भने है त। र तपाईँहरू यसको सेकेन्ड पार्ट चाहिएमा कमेन्ट गर्नुहोला।